वैवाहिक 50औं वर्षगाँठको हार्दिक मङ्गलमय शुभकामना।
सबैलाई नमस्कार। म कलाकार गोविन्द थापा। बाउआमा भनेको जिउँदो भगवान हो। उहाँहरूले आफ्नो सन्ततिको लागि आफ्नो जीवन व्यतीत गर्नुभएको हुन्छ। छोराछोरीको खुसीको लागि आफ्नो हरेक इच्छा चाहनाहरूलाई मार्नु भएको हुन्छ। यहाँसम्म कि जब आफ्नो छोराछोरी आफ्नो कोखमा जन्म लिन आउँछन्, त्यहाँदेखि उहाँहरूले आफ्नो छोराछोरीको तारिफ गर्न सुरु गर्नुहुन्छ। अबोध हुँदाखेरि उहाँहरूले नबोल्दा पनि कहाँ पीडा भयो, कुन ठाउँमा पीडा भयो भन्ने कुराहरू उहाँको छोराछोरीको एक्सप्रेसनबाट थाहा पाउनुहुन्छ र थाहा पाउनुहुन्छ। आमा बुवाहरूले थाहा पाउँछन् अझ पनि। तर त्यही छोराछोरी ठुलो भइसकेपछि आफ्नो आमा बुवाको खुसीको लागि यति पनि समय दिन सक्नुहुन्न। एकदम दुःख लाग्छ यो कुरामा चाहिँ। हामी पनि भोलि पर्सि बाबुआमा हुन्छौँ, बुढो हुन्छौँ। हामीलाई पनि ती छोराछोरीले, हामीले माया गरेका छोराछोरीले व्यवस्था गर्यो भने हाम्रो मन कति रुन्छ होला, कति दुख्छ होला, कति पोल्छ होला। आखिर के को लागि मैले यति सानोमा मैले यति धेरै माया गरेर, यति प्रशंसा गरेर, यति तारिफ गरेर, त्यसलाई यति माया गरेर पुलपुलाएर यति ठुलो बनाएँ भनेर कति दुःख लाग्छ होला। तसर्थ जसले आफ्नो आमा बुवालाई माया गर्नुहुन्छ त्यहाँ उहाँहरूले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। मैले चाहिँ आज मेरो आमा बुवाको वैवाहिक वर्षगाँठको उपलक्ष्यमा एउटा सानो केक काटेर उहाँहरूलाई सानो खुसी दिन लागिरहेको छु। यति सानो खुसीमा उहाँहरू रमाउनुहुन्छ। छोराछोरीबाट उहाँहरूले केही पनि अपेक्षा गर्नुहुन्न। बस छोराछोरीले मलाई माया गरोस्। मैले सानो छँदाखेरि मैले छोराछोरीलाई यति माया गरेको थियो, त्यो माया फेरि पनि मलाई फिर्ता गरोस्, मेरो बुढेसकालको सहारा होस् छोराछोरी भन्ने चाहनुहुन्छ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। साँच्चीकै मन पर्यो भने साथीहरूलाई सेयर पनि गर्नुहोला। मेरो युट्युब च्यानल नयाँ छ, आउनुहोस्। आज मेरो बुवा आमाको एनिभर्सरीको केक काट्न गइरहेको छु। अवश्य पनि अन्तिमसम्म हेर्नुहोला है त। धन्यवाद। मेरो बुवाको परिचय चाहिँ एउटा समाजसेवी व्यक्ति, आजसम्म ओझेल परेको मान्छे, एकदमै ओझेल परेको मान्छे।
मम्मी बस्दैन मम्मी।
2006 साल असोज 21 गते जन्मिनु भएको मेरो बुवा, 8वटा सन्तान पछिको कान्छो छोरा, 8 भाइ मरिसकेपछि एक्लो मात्रै बाँचेको मेरो बुवा, 8जना दाजुभाइ मरिसकेपछि। आमा पूर्णकुमारी थापा र दिपबहादुर थापा छेत्रीको सन्तानको रूपमा, कान्छो छोराको रूपमा जन्मिनु भएको। आमा 5 वर्ष हुँदाखेरि बित्नुभयो, छोडेर जानुभयो भने 10 वर्षको उमेरमा चाहिँ बुवाले छोडेर जानुभएको थियो मेरो बुवालाई। उहाँ 10 वर्षदेखि बालटुरो, यानि कि 7जना दाजुभाइ मरिसकेपछि एउटा छोरो एउटा यो सन्तानमै अब टुरो हुने भयो भनेर समाजले चाहिँ अब उहाँलाई चाहिँ अब यो सन्तानको निमाठन नै हुने भयो, सन्तान कोही पनि नहुने हो भनेर उहाँलाई चाहिँ बचाउनुपर्छ भनेर गाउँलेहरूले सार्कीकोमा लगेर बेचिदिनु भएछ।
गाउँले होइन, चाम बाँधेको गोरुको छाला बाँधेको हातखुट्टामा।
आफ्नै मान्छेले जे होस्, सार्कीको घर भनेको सार्की घरमा कस्तो हुन्छ नि, चाम भनेको गोरुको यहाँ निस्किया हुन्छ नि, के हो त्यो नारो हुन्छ होइन हामी नेपालीमा, त्यो बाँधेपछि चाहिँ मर्दैन भनेपछि, चाम बाँधेपछि मर्दैन भनेपछि चाम बाँधेर उहाँको नाम चाहिँ चामबहादुर थापा भएको हो।
गर्दनको छाला नारो।
वास्तविक नाम हाम्रो बुवाको गोपबहादुर हो है।
गोपबहादुर।
यसरी उहाँले चाहिँ 2027 सालमा माघको 26-27 गते, उहाँको ठ्याक्कै डेट थाहा छैन, 26 गते बिहा गर्नुभयो, फागुनको 26 गते बिहा गर्नुभएको रहेछ होइन। अनि हामीले यसो हेर्दाखेरि 50 वर्ष कटिसके पनि हामी चाहिँ अब 50 वर्ष कटिसकेको रहेछ थाहा भएन। मैले अस्ति मात्रै सोधेर थाहा भएको कि 50 वर्ष कट्यो भनेपछि। अनि त्यहाँबाट यत्रो माहौलमा हामी 4जना सन्तान छौँ, उहाँबाट जन्मेको हामी 4जना सन्तान छौँ। मेरो ठुलो दिदी हुनुहुन्छ मालती थापा, उहाँ चाहिँ विवाहित हुनुहुन्छ। भिनाजु चाहिँ उहाँ वैदेशिक रोजगारको लागि बाहिर हुनुहुन्छ, उहाँ देख्न सक्नुहुन्छ। उहाँबाट 3वटा सन्तान जन्मिएको छ। दुईवटा छोरीहरूको बिहा पनि भइसकेको छ, एउटा भान्जाको चाहिँ आउँदै हुनुहुन्छ। उहाँ चाहिँ नेपालको एउटा मात्रै ट्रेनर हो, के अरे यो इलेक्ट्रिक ट्रेनर, एकदम ज्यान फिट्टे गर्नुहुन्छ उहाँले चाहिँ मेरो भान्जा। अनि दुईजना भान्जीहरूको चाहिँ एकवटा सन्तान पनि भइसकेको छ है। अनि त्यस्तै गरी यो चाहिँ हाम्रो माइली दिदी हुनुहुन्छ, मैले देखाइहालेँ उहाँ ज्ञानु भण्डारी, माइली दिदी र भिनाजु, उहाँबाट 4वटा सन्तान जन्मिएको छ। यो ठुलो भान्जी चाहिँ अहिले डक्टर पढिरहेको छ भने यो इन्जिनियर पढ्दैछ, दुईवटा बाबुहरू पढिरहेको छ।
त्यस्तै गरी म भइहालेँ, मलाई त तपाईँहरू सबैले चिनिरहनु भएको छ। मेरो तिनवटा छोराहरू छन् र मेरो भाइ चाहिँ कृष्ण थापा, र कृष्ण थापाको एउटा बाबु छ, उसको अनिता राई उसको श्रीमती, इन्टरकास्ट बिहा भएर उहाँको एउटा सन्तान छ। यसरी लगभग लगभग हामी ऊ मात्रै हेर्दाखेरि पनि हाम्रो 12-13 जना नाति नातिना भइसक्यो, 2 जना पनाति पनि भइसकेको छ। यो अवसरमा आज आमा बुवाको 50औँ एनिभर्सरी मनाउँदाखेरि म एकदमै खुसी छु, किनकि बाउआमा भनेको जिउँदा भगवान् हुन्। सम्पत्ति कमाएर धेरै कमाएर कसैले केही लाँदैन भनेर हजार ठाउँमा मैले उदाहरण दिइरहेको छु। बाउहरूको लागि एउटा सानो, बाउआमाको लागि एउटा सानो खुसी दिनको लागि मैले यो कार्यक्रममा यहाँहरूलाई मैले दुःख दिएँ। मेरो यो खुसीमा यहाँहरू सामेल भइदिनु भयो। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो आज बुवाको 50औँ एनिभर्सरी यानि कि गोल्डेन जुब्ली, यो गोल्डेन जुब्ली मनाउनको लागि हामी धेरै दिनदेखि होइन, जम्मा 3 दिनको मात्रै प्लान हो यो। अस्ति मात्रै म उता गेर्खो गएको थिएँ, नुवाकोटको गेर्खोमा, त्यहाँ गएर एउटा प्लान बनिहाल्यो। ओहो, मेरो बुवाको बिहा भएको कति हो थाहा छैन, सोधिहालेँ त्यहाँबाट फोन गरेर, बुवा कति हो बिहा भनेको, मेरो त भइसक्यो होला 50-52 वर्ष भन्नुभयो। अनि कुरा गर्दै गर्दाखेरि 50 वर्ष कटिसकेपछि आज मनाउन लागेको। धेरै खुसी छु म मेरो बुवा आमाको लागि यति सानो सानो एउटा केक काटेर उद्घाटन गरिदिनु हुनको लागि। अब बुवालाई भन्छु, त्योभन्दा पहिला चाहिँ पहिला यो माला लगाउने काम गरौँ होइन। ल बुवाले आमालाई, आमाले बुवालाई लगाउने त माला लगाइदिनु।
अहिले बाले लगाइदिनु,
मम्मी त आइज न क्या, भिडियो बनाएको, ड्याडीको भिडियो बनाएको क्या।
यता उभिनुहोस्, माइजूलाई उता बस्नु भन्नु, माइजूले उताबाट आमाको पछाडि
पहिला उठ्नु, त्यो केक यता सार्नु
होइन, यो बाँधेपछि हजुरले गाँठो पार्ने, यता
उल्टो
उल्टो भयो, यतापट्टि यतापट्टि।
ओहो, अब सबै खै त ह्याप्पी त के भने यो हो नि त तरिका।
ओहो,
आमा कतिको खुसी हुनुहुन्छ आज?
50 वर्षको वयसमा यो, तर पनि मेरो बुवा अझ पनि यङ हुनुहुन्छ क्या। मलाई मान्छेहरूले भन्नुहुन्छ त कति यङ कति तन्देरी भन्नुहुन्छ क्या, तर म भन्दा नि मेरो बुवा चाहिँ तन्देरी हुनु देख्छु कि म चाहिँ। मान्छेहरूले मलाई नि कति ठाउँमा चाहिँ ओ त यति भइसक्यो यति भइसक्यो भन्छ नि, तर बुवालाई हेर्दाखेरि लाइक होइन, बुवा त अहिले मेरो बुवाले टक्क लाएर अझ पनि गर्नु भने मेरो बुवा अझ पनि तन्देरी हुनुहुन्छ क्या।
यति
बुवा तरुण हुनुभयो, त्यही भएर तपाईँ पनि तरुण।
रोगै रोगले खाइसकेको छ।
होइन, भित्र खोक्रो भयो भने बाहिर बोक्रो त बलियो छ नि त।
अनि हजुर यसो कोल्टे पर्नुहोस्, अनि हजुर पनि कोल्टे पर्नु।
भएको नाताले हेर्नु पुग्यो।
माइजू हात त लानु लानु।
ठिकै, अहिले पछि दिन हुन्छ।
माइजू यहाँबाट खिचिदिनु लाग्छ है, पछि मेरो टाउको आयो ऊ आएन भन्नु। यता हेर्नु, हेर्नु है, चारजना पहिला हेर्नु, चारजना पक्का हेर्नु।
अब केक काटौँ
ल ल
ल यता यता हेर्नु, यता अच्छा तरिकाले
ल
यस्तो हो नि त तरिका। ल अब केक काट्ने सुरु गरौँ। ल बजाइदियो भन्छु नि।
ल केक काट्नु
गर्नु न आमालाई बुवा।
खै त
खै त छिर्र
रेशमीले हातमा समातिरहले फेरि।
त्यही झोलामा
त्यहीँ
हातको खै त, हातकै केककै झोलामा थियो।
खै त स्प्रे खोइ माइजू, त्यही केकको झोलामा
स्प्रे नराख्ने, स्प्रे
यहाँ छ, यहाँ।
म आउन सकिनँ।
ल केक काटौँ अब चाहिँ।
काट्नु दुईजना सँगै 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 राखेर।
ल ह्याप्पी एनिभर्सरी।
आमालाई खुवाइदिनु।
वैवाहिक जीवनको हार्दिक मङ्गलमय शुभकामना।
एकचोटि फोटो खिचौँ, तपाईँले काटेको आउँछ क्या।
हाम्रो दिलराज दाजु, हाम्रो पिताम्बर भाइ।
थोरै निकाल्नु, थोरै आधा।
अलिक धेरै खुवाइदिनु।
ताली बजाउन, ताली।
थोरै थोरै ताली।
ऊ बेलाको जनता बाख्रा र अहिलेको चाहिँ के?
ल धन्यवाद सबैलाई। यो केक चाहिँ सबैले बाँड्ने व्यवस्था गर्नु पर्यो। सबैलाई नमस्कार। यतिखेर चाहिँ हामी जम्मा भएका छौँ। मेरो साथीहरू, विशेष गरी मलाई माया गर्ने साथीहरू जो जसले मलाई चिन्नु भएको छ, धेरै नजिकबाट चिन्ने मेरो साथीहरू हुनुहुन्छ। मेरो प्यारो दाजु हुनुहुन्छ दिलीराज पराजुली दाजु। म परिचयतिर लागेको भन्दा पहिला चाहिँ उहाँ चाहिँ हाम्रो प्युठान जिल्लाको एकदम समाजसेवी हुनुहुन्छ। उहाँले धेरै ठाउँमा मानव सेवाको काम गर्नुभएको छ। हामी मानव सेवाबाटै जोडिएको मान्छे अनि एकदमै राम्रो मनको मान्छे हुनुहुन्छ, ठुलो मान्छे। अब ठुलो मान्छे मानेको छ हाम्रो ग्रुपको, नेपाली हट ग्रुप भन्ने एउटा संस्था छ, उहाँको चाहिँ केन्द्रीय अध्यक्ष हुनुहुन्छ उहाँ चाहिँ। त्यस्तै गरी उहाँ चाहिँ हाम्रो कोषाध्यक्ष हुनुहुन्छ हाम्रो रेशमी आले। उहाँ चाहिँ धादिङकै हुनुहुन्छ, धादिङकै चेली हुनुहुन्छ। मलिखुमा, मलिखु र गजुरको बिचमा अलिकति माथि पर्छ। उहाँ चाहिँ हाम्रो केन्द्रीय के अरे कोषाध्यक्ष हुनुहुन्छ। हाम्रो पिताम्बर सर हुनुहुन्छ यहाँनिर। उहाँ चाहिँ पाल्पा घर हो उहाँको चाहिँ। उहाँ पनि व्यवसाय गर्नुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ उहाँ चाहिँ। अनि त्यस्तै गरी हाम्रो दामोदर सर हुनुहुन्छ, उहाँ चाहिँ बुटोलदेखि आउनु भएको छ। उहाँ पनि हाम्रो समितिमा के अरे केन्द्रीय सदस्य हुनुहुन्छ उहाँ चाहिँ। त्यस्तै गरी हाम्रो नवराज मामालाई चिनिरहनु भएको छ होला। नवराज मामा हाम्रो चाहिँ के अरे आफ्नै मामा, हाम्रो आफ्नै मामा हो उहाँ, के अरे मान्दो श्रेष्ठ दाजु उहाँको घर। त्यस्तै गरी मैले परिचयतिर लागेँ। हाम्रो निर्मला पाण्डे हुनुहुन्छ, उहाँ चाहिँ कैलालीको चेली हुनुहुन्छ, उहाँ पनि एकदम समाजसेवी हुनुहुन्छ। त्यस्तै गरी उहाँभन्दा पछाडि हाम्रो सरस्वती भाउजू हुनुहुन्छ, उहाँ प्युठानदेखि हाम्रो दिलीराज दाजुकै हाम्रो मिसेस हुनुहुन्छ, हाम्रो दिलराज दाजुको श्रीमती। त्यस्तै गरी हाम्रो कृष्ण केसी हुनुहुन्छ, कृष्ण केसी सर। उहाँ चाहिँ मालपोतका हाकिम हुनुहुन्छ,
हाकिम होइन,
कानुन व्यवसायी हुनुहुन्छ। त्यस्तै गरी रचना थापा हुनुहुन्छ, उहाँ ठुलो अग्लो हुनुहुन्छ।
नमस्कार बुवा, अघि धेरै आशीर्वाद दिएछु मैले बुवालाई अघि नै।
उहाँ चाहिँ किर्तिपुरको हुनुहुन्छ, खास उहाँ गुल्मीको चेली हुनुहुन्छ, किर्तिपुर बस्नुहुन्छ। त्यहाँभन्दा पछाडि चाहिँ उहाँ तुलसा ढकाल हुनुहुन्छ चितवनको, उहाँ पनि समाजसेवी हुनुहुन्छ, उहाँ आइरहनुहुन्छ। त्यस्तै गरी यतापट्टि ठुलो ज्यानमै परेका हुनुहुन्छ, उहाँ चाहिँ रचना बस्नेत, उहाँ चितवनबाट आउनु भएको उहाँ पनि। त्यस्तै गरी हाम्रो कान्छी पनि आएर नि, कान्छी पनि कान्छीलाई चिन्नु भएको छैन, हाम्रो मान्दो दाईको बुहारी हुनुहुन्छ कान्छी। त्यस्तै गरी मान्दो दाईको हाम्रो म्याम हुनुहुन्छ, यहाँ चिन्नु भएको छैन होला, उहाँलाई चिन्नु।
अघिल्लो हो नि त।
त्यसपछि माइजू भइहाल्नु है। योभन्दा पछि मैले छुटपुट कोही हुनुहुन्छ भने मैले
यहाँ हुनुहुन्छ एउटा छुटपुट त हजुरले
मेरो श्रीमती। ल यो माहौल जोडिरहँदाखेरि आज म सबैलाई मैले परिचय गराएँ, तर मेरो बुवाको परिचय म दिन गइरहेको छु। त्यहाँ बस्नु।